बालविवाह रोकिन्छ र? कसले रोक्ने? कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नै प्रश्नको जवाफका लागि अश्मिताका प्रश्नहरू युट्युब सिरिज। नमस्कार, म अस्मिता। आज मैले सृष्टिको कथा लिएर आएकी छु। सधैँ झैँ आज पनि यहाँहरूमाझ अनेकन प्रश्नहरू लिएर आएकी छु। जिजो नमानी सुनिदिनुहोस् ल। सृष्टि निकै हँसिली मान्छे हाम्रा गाउँमा। घाँस काट्न जाँदा र हाट बजार जाँदा उसको र मेरो भेटघाट हुन्छ। हुन त ऊ मभन्दा उपल्लो कक्षाकी हो, तर खै कुन कारण ऊ मसँग निकै मिल्छे। मनका कुरालाई मसँग साटफेर गर्छे, निकै हाँसी मजाक पनि गर्छे ऊ। नाम उसको सृष्टि भए पनि फिल्मको जोकर भन्दा पनि कम छैन ऊ। उसका हरेक वाक्यमा हामी हाँस्दछौँ, उसका हरेक हाउभाउले हामीलाई हँसाउँछन्। तपाईँको पनि यस्तै कोही हँसाउने साथी छन्? आहा, मानिस हुनु त यस्तो रसिली हुनु पर्दछ भनेर हाम्रो गाउँमा उसको खुब चर्चा हुने गर्दछ, उसकै कुरा गर्छन् खालि। हुन त ऊ टुहुरी थिए। सानैमा आमा बितेपछि सौतेनी आमाको संरक्षणमा ऊ हुर्केकी थिए। घरको आर्थिक समस्याको जोहो टार्नको लागि मुगलान भासिएका उसका बाबा मलेसियामा बितेको खबर आयो। ऊ झन टुहुरी भई। ऊ जन्मेको वर्ष काला ज्वरले उसको आमा बितेकी थिइन् भने ऊ 6 वर्षको उमेरको हुँदा उसको बाबाको देहान्त भएको थियो। बिचरी सृष्टि। उसलाई आफ्नो बाबा आमाको अनुहार ट्याक्कै त थाहा छैन, तर फोटोमा आमा बाबाको अनुहार हेरेर कल्पना गर्ने गर्छे अनि हामीलाई सुनाउँछे कहिलेकाहीँ। आजकल उसलाई घरमा निकै काम गर्नुपर्दछ। बिहान एक भारी घाँस काटेर विद्यालय जानु नै उसको नियमित दैनिकी बनिसकेको छ। बिचरी मेरी सृष्टि। अझ बेलुका घरमा आएर गुइठा खोज्न जानु या दाउरा खोज्नु पर्दछ। पोहोर विद्यालयमा सर्वोत्कृष्ट छात्रा भएकी उसले सौतेनी आमालाई काममा सघाउनु नै पर्नेछ। जग्गा त छ, तर किन उसलाई कमारी झैँ घरको काम गर्न लगाइन्छ? किन हो त्यस्तो गर्ने आफ्नै छोरीलाई? ऊ बारम्बार विद्यालयमा अनुपस्थित छे। दिउँसो पनि आजकल मेलापात गर्नुपर्छ रे बिचरी उसलाई। बेलुका कहिलेकाहीँ उसँग हाट बजारमा या दाउरा खोज्न जाँदा भेट हुन्छ। उसले हातमा उठेका फोरा देखाउँदै हामीलाई भन्छे, बहिनीहरू तिमीहरू चाहिँ राम्ररी पढ्नु है, म त अब पढ्न पाउँछु कि पाउँदिनँ, के गर्नु र, यस्तै भयो मेरो त। तिमीहरू चाहिँ आफ्नो ख्याल राख ल, आफ्नो भविष्य आफै बनाऊ है। म सोचमग्न छु। यति राम्रो पढाइ भएको प्रतिभाले पढाइ बिगार्ने भो। उसको सानीमाको यस्तो व्यवहार कसले परिवर्तन गरिदिने होला? उसलाई अब हामी के भनेर सम्झाउन सक्छौँ?
जुन तपाईमाथि भएको क्रियाकलाप छ यो चाहिँ एकदम कानुन विपरीतको सजाय हो। यो चाहिँ कानुन विपरीतको कार्य भएको कारणले गर्दा जुन सानीमाले गरेको क्रियाकलाप चाहिँ यो चाहिँ दण्डनीय छ भन्ने कुरा पहिला थाहा पाउनु पर्यो। त्यसपछि तपाईँले भनेको जस्तै तपाईँलाई अध्ययनको लागि र अरू क्रियाकलापको लागि पनि तपाईँलाई समस्या छ भने त्यो विषयमा चाहिँ तपाईँले पहिला आफ्नो अभिभावक तपाईँको बुवा त हुनुहुन्छ, किनकि तपाईँको आमा चाहिँ सौतेली आमा भयो भने आफ्नो बुवालाई चाहिँ विश्वास गरेर ती कुराहरू तपाईँले आफूले समस्याहरू तपाईँले बुवाको समक्ष राख्नु पर्यो र बुवाले त्यो कुरालाई समाधान गर्नुभयो भने ठिकै छ। यदि समाधान गर्नु भएन भने तपाईँको विद्यालयमा अथवा समुदायमा तपाईँ बसेको ठाउँमा चाहिँ बाल क्लब छ होला अथवा स्थानीय तहको जनप्रतिनिधिहरू र अरू अधिकारकर्मीलाई तपाईँले यो कुरा भन्नुपर्छ र तपाईँले बोलिसकेपछि भनिसकेपछि उहाँहरूबाट तपाईँले चाहिँ पर्याप्त मात्रामा त्यो विषयमा चाहिँ तपाईँले न्याय पाउनुहुन्छ र तपाईँमाथि भएको जुन विभेद छ र विद्यालयको शिक्षाबाट वञ्चित गरेको छ भने त्यो कुरालाई हासिल गर्नको लागि चाहिँ तपाईँहरूले उहाँहरूले सहयोग गर्ने वातावरण चाहिँ मिलाउनुहुन्छ।
सधैँकी रसिली ऊ आज घाँस काट्ने बेलामा भेट हुँदा निकै उदास भएको पाएँ। उसले घाँस काट्ने क्रममा मैले उसको शरीरभरि नीलडाम देखेँ। शरीरभर ओठका दाग देखेपछि उसलाई सोद्धा उसले बिस्तारै रोएर उत्तर दिए, हेर, म दुर्व्यवहारमा परेँ नि। सौतेनी आमाको भाइ अर्थात् आफ्नै मामा भनाउँदोले मलाई दुर्व्यवहार गर्यो। शरीरभर उसका ओठले मलाई घाइते बनाएर गयो। हिजो त हिँड्न पनि सकेको थिएन, त्यसैले म स्कुल आउन पनि सकिनँ। यो कुरा मैले रोएर सौतेनी आमालाई यो दुर्व्यवहारको बारेमा कुरा गर्दा उहाँले मेरो कुरा नै पत्याउनु भएन, झन् उल्टो म माथि नै खनिन लाग्नुभयो। अनि मलाई भन्नुभयो, मेरो घरबार फेरि बिगार्ने भए छैन तैँले, तेरो त दिमाग नै बिग्रेको छ। यस्तो मगज बिग्रेकोले मेरो सोझो भाइलाई ताक्छेस्, खुरुक्क केटा टिपेर हिँडे भइहाल्यो नि, किन करकर गर्छेस्? उफ, म सृष्टिको आँखाको आँसुको वृष्टि देखेर आफै पो भक्कानिन पुगेछु। यहाँ मानिसहरू अनाथालय बनाउँछन् र अनाथलाई संरक्षण गर्छन्, तर किन यहाँ उसको घर अनाथालय भन्दा पनि तल्लो छ? किन उसकी आमाले उसको आवाज सुनिनन्? आमाले नसुनी अब अरू कसले सुन्छ? मैले त के गर्न सक्छु र? यहाँ आफन्तहरू नै कुकर्ममा लाग्दा घर परिवारको बेइज्जत हुने डरले यस्ता सामाजिक अपराधलाई घरभित्र नै सामसुम पारिन्छ। मामाले भान्जीको संरक्षण गर्नुपर्नेमा उल्टो सृष्टिमाथि दुर्व्यवहार भएको छ उसको आफ्नै मामाबाट। हरे दैव, तपाईँ पत्याउनु नहोला, उसको गोप्य अङ्गमा निकै क्षति पुगेको छ, निकै ठुलो घाउ भएको छ बिचरीको। उसलाई हिँड्न पनि निकै सकस हुन्छ। अलिक घाँस काटेपछि मैले उसलाई निहालेर हेरेँ। उसका पिडौलासम्म रगतको धारा पो देखेँ। मैले उसलाई भने, सृष्टि, तिमी महिनावारी भयो जस्तो छ, हेर त रगत त पिडौलासम्म आइपुगेछ त। यति भन्न नपाउँदै ऊ भक्कानिएर रुन थाली। अनि उसले मलाई भने, अस्मिता, म महिनावारी भएको होइन, मलाई मेरो मामा भनाउँदोले बलात्कार गरेपछि धेरै दिन भयो रगत बग्न थालेको, निकै ठुलो घाउ भएको छ। घरमा सानी आमालाई भनेको त हो नि, उहाँले कति पनि पत्याउनुहुन्न, मलाई उल्टै गाली गर्नुहुन्छ, मलाई कुट्नुहुन्छ। म त हेर अब यो रगत बगेरै मर्ने भएँ। अब खै हामी बिचको यो कुरा रुखको छेल परेर घाँस काट्दै गरेकी मन्दिरा आन्टीले सुन्नुभएछ। ओहो, जे नहुनु पर्ने थियो त्यही भयो। सृष्टिले यी सब कुरालाई गोप्य राख्न चाहेकी त हो नि। मन्दिरा आन्टीले सबै कुरा सुनेको थाहा पाएर हामी त दुवै आत्तियौँ। अब के गर्ने? आकाश फाट्यो, धरती भाँसिए चाहिँ हामीलाई कस्तो डर लाग्यो। अब के गर्ने होला? हामी दुवैजना अत्यन्त चिन्तित भयौँ। घाँसको भारी पुगेपछि मन्दिरा आन्टी हाम्रो नजिक आउनुभयो। उहाँको अनुहार पनि निन्याउरो थियो। हामी दुवै भयभीत भयौँ। सृष्टिले चिच्याएर यो कुरा कसैलाई नभनिदिनु भनेर रुन पो थाले।
मन्दिरा आन्टी आएर सृष्टिलाई काँधमा हात राखेर भन्नुभयो, नरौ सृष्टि, यो कुकर्मलाई तिमीले यसरी ढाकछोप गरेर राख्यौ भने झन् तिमी अन्यायमा पर्छौ। तर यो घटनालाई समाजमा ल्याउनुपर्छ अनि त्यस्ता पापीलाई सजायको भागीदार बनाउनुपर्छ। बुझ्यौ सृष्टि? मलाई पनि सानोमा कसैले यसरी दुर्व्यवहार हुँदा गाउँको एकजनालाई समाजले सजाय दिएको थियो, बुझ्यौ? मन्दिरा आन्टीको यो भनाइले सृष्टि अलिक ढुक्क त भई, तर हामीलाई अझै पनि विश्वास छैन कि यस्तो घरेलु हिंसा बाहिर ल्याउँदा बिचरी सृष्टिको भविष्य कस्तो होला, के आइपर्ला अब अगाडि। सौतेनी आमाको भाइलाई सजाय भयो भने उसको सौतेनी आमाले उसलाई अब आफ्नो घरमा बस्न देलिन्? अहिले त यस्तो शोषण गर्छिन्, यति कुटपिट गर्छिन्, झन् पछि के होला बिचरी? घरमा सम्बन्ध अब कसरी सुमधुर हुन्छ? समाजको अघिल्तिर यो घटनाभन्दा उसले के आफ्नै घर बसाउन पाउली अब? आज गाउँमा कचहरी छ। म पनि सृष्टिको साथी भएको हैसियतले मन्दिरा आन्टीले मलाई पनि अनिवार्य रूपमा कचहरीमा आउन भन्नुभएको छ। जब कचहरी बसेको समाजको अगाडितर्फ पाइला राख्छु, मेरा पाइलाहरू झनै गह्रौँ भएको आभास हुन्छ। हिँड्नै मन लाग्दैन। मलाई हिजो सृष्टिको मामाले नै आमाको फोन गरेर सत्य बोलिस् भने बर्बाद गरिदिन्छु भनेर धम्क्याएका छन्। म अब सत्यानाश हुन लागे। अब म त्यो कचहरीमा के बोलु, कसरी बोलु, कसको मुख हेरेर बोलु? अब सृष्टिले पनि सत्य कुरा सबै बोल्न सक्ली र यत्रो पुरुषको अगाडि के गर्ले बिचरीले? अझ हाम्रो समाजमा महिलालाई कचहरीमा त्यति धेरै बोल्न पनि दिइन्न। म गरुङ्गो पाइला बोकेर कचहरीको बिचमा उभिए, पर उसको आरोपित मामा पनि घोसे मुन्टो लगाएर उभिएको रहेछ। मनमा नै उसलाई गाली गरे अनि श्वासमा नै दबाएर भने, तँलाई पापी। बिचरी सृष्टिको गोडामा अझै रगतका धर्काहरू रहेछन्। आला रगतका धर्काले उसको जीवनको भिख मागे झैँ लाग्दथ्यो मलाई। खै के ती रगतले अब न्याय पाउलान् र? कसले दिने हो न्याय? म चुपचाप अरू मानिसको हल्ला खल्ला सुने, तर मेरो मनको धड्कन त्यो हल्ला भन्दा झन आकाशिएर गयो। रिङ्गटा लाग्ला झैँ महसुस भयो मलाई। सबै ठुला बडा मानिसहरू त्यो कचहरीमा जम्मा हुनुभएको थियो। मन्दिरा आन्टीले अब कुरा सुरु गरौँ भनेर छलफल अगाडि बढाउनु भयो। तर छलफल अगाडि नबढ्दै सृष्टिको सौतिनी आमाले सृष्टिलाई बहुलाएको संज्ञा दिनुभयो अनि हिजो छुई भएकी हो भनेर आफ्नो भाइको करतुतलाई ढाकछोप पो गर्न लाग्नुभयो। तर उहाँको कुराको खण्डन गर्दै राममण्डल सरले भन्नुभयो, यो हुनै सक्दैन। ऊ बहुलाई हो भने किन विद्यालयमा अब्बल विद्यार्थी हो? उसलाई अन्याय भएकै छ। उसलाई दुःख दिनेलाई सजाय हुनै पर्दछ र हामी दिनेछौँ सजाय। वाह, राममण्डल सरको कुराले मलाई पनि मनमा अलिक जोस भरिएर आयो। मन्दिरा आन्टीले सबै कुरा सृष्टिसँग सोध्नु भएको रहेछ। आन्टीले नै सबै बेली विस्तार लगाउनु भयो। त्यत्रो पुरुषको अगाडि हामी जम्मा नारीको सङ्ख्या न्यून थियो। त्यहाँ नारी भन्नु नै सृष्टि, म, मन्दिरा आन्टी र सृष्टिको आमा गरी चारजना थियौँ। तर यस्तो बेला अलिक गोप्य कुराहरू त्यत्रो बीसौँजना पुरुषको जमातमा भन्नलाई मन्दिरा आन्टी धक मान्दै हुनुहुन्थ्यो। उहाँले सृष्टिको गोप्य अङ्ग नै छेद विच्छेद भएको, रक्तस्राव भइरहेको कुरा सुनाउँदा त्यो मामा भनाउँदो पापी भुइँतर्फ हेर्दै घोसै मुन्टो लगाइरह्यो। अनि बलात्कारको श्रृङ्खलाको प्रमाण त बिचरी सृष्टिले के दिन सक्ला र अब? तर आज सबैकी हँसीले सृष्टि रोई रोई सबै कुरा बोलिरहेकी छे यो समाजको अगाडि।
अझ विगत 3 वर्षदेखि उसको सौतेनी मामाले बलात्कार गर्ने गरेका रहेछन्। के यस्तो अवस्थामा तिनीलाई सजाय दिन मिल्ला त? कसरी दिने? कति लामो समयसम्म दिने? सजाय दिएर के यो समस्या अब हल हुन्छ त?
अवश्य पनि यदि तपाईँको आफ्नै आफन्तबाट तपाईँ पीडित हुनुहुन्छ, बलात्कृत हुनुहुन्छ भने तपाईँ ढुक्क साथ हामी कहाँ आउन सक्नुहुन्छ, जसमा तपाईँको आफ्नै परिवारभित्र पनि त्यस्तो कार्य छ भने पनि त्यसमाथि कानुनले दण्डनीय मानेको छ, जसमा तपाईँको नजिकको सम्बन्धलाई त हाड नाता करणी भनेर भनिन्छ र त्यसमा अझ बढी सजायको व्यवस्था गरेको छ र यो पक्कै पनि दण्डनीय कार्य हो। दण्डनीय कार्य प्रहरीद्वारा कहिल्यै पनि हामीले व्यवस्था गर्दैनौँ। यसलाई हामीले हाम्रो तर्फबाट जति सकिन्छ कानुनी उपचार, कानुनी न्याय दिनको लागि हामी तत्पर छौँ। तपाईँ आउनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ र कानुनी उपचार प्रदान गर्छौँ।
मैले सुनेको छु कानुन अन्धो हुन्छ अनि मानिसले जसले व्याख्या गर्न सक्यो कानुनमा त्यसैको हारजित हुन्छ रे। सृष्टिको हकमा उसैको परिवार उसैको विपक्षमा छ। सृष्टिमाथि गरिएको दुर्व्यवहारलाई झुठो बनाउन अनेक थरी बहाना बनाएर प्रपञ्च रचे झैँ लागेको छ। मलाई सृष्टिको सौतेनी आमालाई नाकै भएर पनि इज्जत नभएकी सुपर्णखा जस्तो लागिरहेछ भने त्यहाँ सृष्टिको विपक्षमा लाग्ने सबै पुरुषलाई रावण झैँ लागेको छ। अझ त्यो बलात्कारी मामा त रावणहरूको पनि राजा जस्तो लागेको छ मलाई। मन्दिरा आन्टीले सृष्टिलाई अब संरक्षण गरेर गाउँको आफ्नै घरमा पाल्ने वातावरण नै छैन। आफ्नै घरको उसको बाबा त मौन हुनुहुन्छ, उसलाई कसले पालिदिने? उफ, मेरो मुटुमा लाखौं किलोको ढुङ्गाले अचेटेको जस्तो महसुस हुन्छ। म सृष्टिलाई हेरिरहन्छु, ऊ बसेको कुर्सी रगतले निथ्रुक्क भिजेको छ। ऊ आँखाबाट आँसु बर्साइरहेकी छे, टिलपिल टिलपिल। मलाई यो समाजले यस्ता कुराको छिनोफानो गर्छ भन्नेमा रत्तीभर पनि विश्वास छैन। होस् पनि कसरी, अघिल्लो महिना यस्तै समस्या हुँदा गाउँमा बाल संरक्षण समितिका ओडा अध्यक्ष र गाउँका हुने खाने ठुला बडाले रक्सी र मासु खाएर यस्तो कुरालाई प्रहरीसम्म जान नदिएको कुरा पत्रिकाले समेत छापिएको थियो। के अब उसले ओडा अध्यक्षको सहयोग पाउले? कसरी आश गर्नु? के मेरो सृष्टिले न्यायको आभास पाउली र गाउँमा रक्सी र मासुको आडमा यसरी छोरी चेलीको अस्मितालाई बन्दकी राख्नु न्यायोचित हो? के गाउँका वडाध्यक्ष र ठुला बडालाई यस्तै घटना हुँदा रक्सी र मासु खाएर नै समाधान गर्नुपर्छ? के यसरी गर्ने हो समाधान? गाउँको घटना गाउँमा मिलाउनु नै राम्रो हो र के गाउँमा यस्ता बाल दुर्व्यवहारका घटना लुकाएर राख्नु कानुन सम्मत हो?
हामीले धेरै घटनाहरू, धेरै दुर्व्यवहारहरू हैन, धेरै यौन दुर्व्यवहारदेखि लिएर विभिन्न दुर्व्यवहारहरूका कुराहरू चाहिँ दिन प्रतिदिन पत्र पत्रिकामा सुनिरहेको, देखिरहेको, हाम्रो बाल हेल्पलाइन नेपाल सरकारद्वारा सञ्चालित बाल हेल्पलाइनमा पनि त्यो उजुरीहरू आइरहेको देखेका छौँ। र उजुरी भाइ बहिनीले कहाँ गर्ने थाहा नभएर हामीले ओडा हाम्रो चाहिँ जनप्रतिनिधि सामु गएर पनि उजुरी गरिराख्नु भएको पनि हामीले पाएका छौँ। तर उजुरी गरेपछि न्याय पाएनौँ, हामीले मेलमिलाप गरिदियो भन्ने कुराहरू पनि धेरै ठाउँमा आइरहेको छ हैन। र हामी यहाँ 2 दिन बस्दा, हामी भाइ बहिनीसँग बस्दा पनि त्यस्तै कुराहरू धेरै आइरहेका छन्। तर यो सबभन्दा ठुलो कुरा के हो भने म भोटको लागि या म चाहिँ भोलि फेरि चुनावमा उठिसकेपछि मैले चाहिँ मेलमिलाप गराइदिएन र अरू जसले चाहिँ दुर्व्यवहार गर्नुभयो उहाँलाई चाहिँ सजायको घेराभित्र लगेमा चाहिँ मेरो चाहिँ भोट कम हुन्छ भन्ने नसोचिकन एउटा मानव भएर, एउटा चाहिँ बाल अधिकारको संरक्षक भएर चाहिँ सोच्नुभयो भने चाहिँ उहाँले नेक्स्ट टाइम कोही भाइ अथवा कोही बहिनी पनि जाँदाखेरि चाहिँ उहाँले मेलमिलाप नभइकन चाहिँ जुन मेकानिजम छ, हामीले चाहिँ रिपोर्टिङ मेकानिजम, त्यसपछि आएर चाहिँ त्यो घटना व्यवस्थापन गर्ने हाम्रो जुन छ ऐनहरू जे जति पनि छन् त्यसलाई चाहिँ उहाँले इम्प्लिमेन्टेसनमा लानुहुन्छ भन्ने एकदम ठुलो आशा पनि गरेको छु। र मुख्य कुरा चाहिँ हाम्रो मानसिकता भन्छौँ नि, जतिसुकै तपाईँले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भएन, मानसिकता नै परिवर्तन हुनु पर्यो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ परिवर्तित हुनुपर्छ सबभन्दा पहिला कुरा, त्यो जोसुकै होस्, जनप्रतिनिधि होस्, हामी होस्, सिभिल सोसाइटी होस्, जोसुकै होस्, अभिभावक होस्, किनभने अभिभावक पनि त्यही चाहन्छ कि कहिले काहीँ नलम्ब्याइदिउँ, मेरो छोरीको इज्जत जान्छ, मेरो छोराको इज्जत जान्छ, यसलाई चाहिँ गुपचुप मिलाइदिउँ भनेर सोच्नुहुन्छ। तर उसलाई पर्ने मानसिक तनाव, उसलाई पर्ने चाहिँ असर के हो त भन्ने कुरा चाहिँ सोच्नुभयो भने पक्कै पनि उहाँले मेलमिलाप गर्नुहुन्न, उहाँको चाहिँ भविष्यको लागि, उहाँको संरक्षणको लागि, उहाँको विकासको लागि सोच्नुहुन्छ र यो मेलमिलापमा होइन उजुरीमा जान्छ र त्यो बहिनी अथवा त्यो भाइले चाहिँ न्याय पाउँछ। बालिकालाई मात्र यौन दुर्व्यवहार भइरहेको छैन, यो अहिले बालकलाई पनि भएको छ। त्यसैले बालक होस् या बालिका होस्, जोसुकैलाई पनि दुर्व्यवहार भएको छ भने हामी मेलमिलापमा होइन, यो चाहिँ प्रक्रियामा जानुपर्छ, न्याय पाउनुपर्छ हरेक बालबालिकाले। र ऊ सबैभन्दा पहिला सुरक्षित भएर उसको चौतर्फी विकास भएर बाँच्न पाउने अधिकार छ।
म जस्तै अस्मिता र सृष्टिका यी अनेकन प्रश्नहरूका जवाफ दिनका लागि तपाईँहरू राम मण्डल सर, मन्दिरा आन्टी जस्तै पात्रहरू बनिदिनुहोस् ल। बालविवाह रोकिन्छ र? कसले रोक्ने? कहिले रोकिन्छ होला? मेरो स्कुलमा महिनावारी प्याड निशुल्क पाइन्छ, तर सहजै फेर्ने र व्यवस्थित गर्ने ठाउँ छैन। कहिले बन्छ होला त्यो? म कहिलेसम्म असुरक्षित महसुस गरेर बस्ने? कसले गरिदिन्छ मेरो सुरक्षा? बालविवाह किन र केका लागि भइरहेको छ? बालविवाह गरेर कसलाई के फाइदा हुन्छ? न्यायका लागि हामी कहिलेसम्म दौडधुप गरिरहने? कसले दिन्छ हामीलाई न्याय? महिलाको योनिबाट रगत आउँदा डराउनु पर्छ, दुर्व्यवहार गर्नुपर्छ, जिस्क्याउनु पर्छ? छोरा र छोरीमा किन विभेद हुन्छ? कहिलेसम्म हुन्छ यो विभेद? हाम्रो सरकारले किशोरी मैत्री बजेट र कार्यक्रमहरू ल्याउन सक्दैन? कहिले लिएर आउँछ? यस्तै प्रश्नै प्रश्नको जवाफका लागि अश्मिताका प्रश्नहरू युट्युब सिरिज